नमस्ते, म पैसा व्यवस्थापनका उत्कृष्ट टिपहरू सिकाउने गुरुले आज तपाईँहरूसँग लिएर आएको छु। उहाँ हुनुहुन्छ सौरभजी। हेलो सौरभजी, पैसा त बचेन हौ, कसरी बचाउने होला?
नमस्ते सबैजनाहरूमा। मलाई लागेका केही महत्त्वपूर्ण टिप्सहरू हजुरहरूसँग सेयर गर्नेछु र पैसा बचाउने क्रममा मेरो पहिलो नम्बरमा पर्ने गर्छ, हरेक महिनामा बजेट आफ्नो छुट्टै बनाउनुहोस्। आफ्नो आम्दानी र खर्चहरूलाई ट्र्याक गर्नुहोस्, जसले साना साना खर्चहरूमा पनि आफ्नो आम्दानी र खर्चलाई ट्र्याक गर्न सहज होस्। जस्तो कि तपाईँ 50, 30 र 20 को नियम अपनाउन सक्नुहुनेछ। 50% भनेको आवश्यक कुराहरू, भाडा, खाना, बिल। 30% भनेको आफ्नो चाहनाहरू, घुमघाम, मनोरञ्जन र 20% भनेको बचत र ऋण तिर्नको लागि प्रयोग गर्नुहोस्।
वाह, हजुरको त कस्तो गजबको आइडिया बोलायो त।
2 नम्बरमा छ अनावश्यक ऋण लिनुबाट बच्नुहोस्। क्रेडिट कार्ड प्रयोग गर्दा पनि समयमा तिर्नुहोला। अत्यावश्यक नभएको चिजमा तपाईँहरू ऋण पनि नदिनुहोला। र 3 नम्बरमा छ आपतकालीन कोष बढाउनुहोस्। कम्तीमा 3 देखि 6 महिनाको आवश्यक खर्च बराबर बचत गर्नुहोस्। अलग अलग खाता वा सुरक्षित ठाउँमा तपाईँ त्यो पैसा राख्नुहोस्। यसै गरी 4 नम्बरमा छ आफ्नो खर्च ट्र्याक गर्नुहोस्। वालेटहरू नेपालमा जस्तै इसेवा, आइएमई पे, खल्तीहरू छन्, तिनीहरूको प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो डायरीमा पनि लेख्न सक्नुहुन्छ, तर तपाईँ त्यसमा चाहिँ नियमित हुनुपर्छ। र 5 नम्बरमा छ आर्थिक लक्ष्यहरू तपाईँ तय गर्नुहोस्। जबकि छोटो अवधिको लागि केही छ भने मोबाइल किन्ने, ऋण तिर्ने, दीर्घकालीन चाहिँ जस्तै घर किन्ने, सेवानिवृत्ति अनि विदेश यात्रा र आफ्नो लक्ष्य अनुसार मासिक बचत योजना पनि तपाईँले बनाउनुपर्छ। छैठौँ नम्बरमा मलाई लागेको के छ भने तपाईँहरू किनमेल गर्दाखेरि बुझेर सामानहरू तुलना गरेर किन्ने गर्नुहोस्। आवेगमा कहिले पनि सामानहरू नकिन्नुहोस्। आवश्यक सामानहरू थोक सस्तोमा किन्ने प्रयास पनि गर्नुहोस्। सातौँ नम्बरमा छ भविष्यका लागि लगानी गर्नुहोस्। स्टक, म्युचुअल फन्ड, सुन, जग्गा लगायतका विभिन्न लगानीका अवसरहरू हुन्छन्, त्यसमा चाहिँ तपाईँ लगानी गर्न सक्नुहुन्छ। थोरै थोरै रकमबाट सुरुवात गर्नुहोस्, जबकि महिनाको 500 पनि वर्षौँसम्म हुँदाखेरि एकदम ठुलो हुन सकोस्।
आज त मैले पनि कति खतरा खतरा कुराहरू सिक्न पाएँ। लु है, फेरि पनि म यस्तै यस्तै ज्ञानवर्धक कुराहरू लिएर आउनेको छु। धन्यवाद, नमस्ते।